राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विशेष बैठक आज बस्दैछ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठक दिउँसो 3 बजे सुरु हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय समिति बैठक दुई चरणमा बस्नेछ। पहिलो बैठक कार्यवाहक सभापति डीपी अर्यालको सभापतित्वमा बस्नेछ। सोही बैठकले सभापतिमा रवि लामिछानेलाई जिम्मेवारी तोक्ने निर्णय भएको छ। यस्तै दोस्रो चरणमा रवि लामिछानेकै सभापतित्वमा बैठक बस्नेछ अर्यालले जानकारी गराएका छन्। बैठक निम्ति विभिन्न एजेन्डा तय गरिएको छ। पहिलो बैठकमा कार्यवाहक सभापति डीपी अर्यालबाट धन्यवाद ज्ञापन गरिनेछ। त्यसपछि सभापति रवि लामिछानेको नेतृत्वमा दोस्रो बैठक बस्नेछ। नेतृत्व छाडेको 163 दिनपछि लामिछाने पार्टीको कार्यकारी भूमिकामा फर्कन लागेका हुन्। लामिछाने गएको कार्तिक 2 गते सहकारी ठगी प्रकरणमा पक्राउ परेका थिए। कास्की जिल्ला अदालतमा मुद्दा दायर भएसँगै उनको सांसद पद निलम्बनमा छ। 2081 पुस 8 गते लामिछानेले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति अर्याललाई दिएका थिए। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि गत पुस 8 गते सभापति रवि लामिछानेले पार्टीको कार्यवाहक सभापति अर्याललाई दिने पत्र पठाएका थिए। उक्त प्रस्ताव पार्टीको सचिवालय बैठकले अनुमोदन गरेको थियो।